दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आज जेठ 19 गते 2058 साल जेठ 19 गतेको त्यो विभत्स दरबार हत्याकाण्डलाई हामीले आज स्मरण गर्दैछौँ। एकजना इतिहासका अध्येता प्राध्यापक डाक्टर ज्ञान बहादुर कार्की हामीसँग यसै विषयमा संवादका लागि स्टुडियोमा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
इतिहासका अध्येताहरूले जेठ 19 को दिनलाई कसरी लिन्छन्, कसरी लिनुपर्छ भन्ने तपाईलाई लाग्छ?
जेठ 19 को घटना जुन तत्कालीन राजा वीरेन्द्र र उनको परिवार सहित 9 जनाको हत्या भयो, त्यो हत्याकाण्ड साँच्चै नै तपाईँले भने जस्तै जघन्य र एउटा विभत्स थियो। त्यो देख्दाखेरि अचानक जस्तो देखिए तापनि राजदरबारमा अथवा दरबारमा राज्य सत्ता सञ्चालन क्रममा यस्ता हत्याकाण्डहरू हुनु नेपालकै इतिहासमा पनि कुनै नौलो कुरो होइन र विश्व इतिहासमा पनि यस्ता धेरै घटनाहरू भएका छन्। खास गरी नेपालकै सन्दर्भमा चर्चा गर्ने हो भनेदेखि जो हामी नेपाल अधिराज्यका निर्माता भनेर भन्छौँ पृथ्वीनारायण शाह, उनका कान्छा छोरा बहादुर शाह, जसले पृथ्वीनारायण शाहभन्दा कैयौँ गुणा बढी क्षेत्रलाई चाहिँ तत्कालीन गोर्खा राज्यमा मिलाएका थिए अथवा नेपालमा मिलाएका थिए, एकीकरण गरेका थिए।
एकीकरण गरेका थिए।
उनको पनि पछिल्लो समय जेलमा यति प्रतिशोध रूपमा तत्कालीन राजा रणबहादुर शाहले यसरी राखिदिए कि उनको जेलमै चाहिँ मृत्यु भयो। र कतिपय भनाइ के छ भनेदेखि दरबारिया निकट व्यक्तित्वहरूले चाहिँ उहाँलाई चाहिँ मृत्यु नै गराएका हुन् भन्ने समेत भनाइहरू पाइन्छन्। जे होस्, उनको मृत्यु सहज थिएन। त्यति बेलाका घटनाहरूलाई हेर्दाखेरि जुन रणबहादुर शाहको कुरा गऱ्यौँ, पृथ्वीनारायण शाहको नाति रणबहादुर शाह जो सानै उमेरमा राजा भएका थिए, उनी बालिग नभइन्जेलसम्म नाबालक रूपमा रहेको अवस्थामा जो उनकी आमा राजेन्द्र लक्ष्मी र बहादुर शाहले नायबी सम्हाले, बहादुर शाहको प्रसङ्ग भर्खरै मैले भने, र उनी राजा भइसकेपछि जुन त्यति बेलाको राजनीतिक परिवेशमा जुन उनको एउटा राज्य चलाउने क्षमता कमजोर भएको कारणबाट जुन गतिविधिहरू भए, ती गतिविधिहरूको कारण उनी यता बनारसतिर उनी चाहिँ प्रवासमा समेत उनी गए र पछि फर्केर आइसकेपछि त्यति बेलाको राज्य सत्तामा जुन त्यति बेलाका भारदारहरू र उनकी सौतेनी आमाका जुन छोराहरू थिए, त्यति बेला सौतेनी आमाका छोराहरू विदुर शाही र शेरबहादुर शाही भन्ने थिए र ती शेरबहादुर शाहीले पनि त्यति बेला उनी बनारस भएको बेलामा राज्य सत्ता सञ्चालन क्रममा केही रकम हिनामिना गरेको भन्ने आरोप उनीमाथि पनि लाग्यो र लागेको थियो र तिमीलाई पनि परिआएको बेलामा म छोड्दिनँ भनेर रणबहादुर शाहले जब भने, त्यो कचहरीमा रणबहादुर शाहलाई उनले चाहिँ आफ्नो तरबारले दुई टुक्रा पारिदिए। वास्तवमा शाह राज दरबारभित्र, शाह खानदानभित्र, शाह राजपरिवारभित्र अर्थात् शाह वंशभित्र रणबहादुर शाहको त्यस प्रकारको एउटा विभत्स हत्याकाण्ड भएको थियो र तत्कालै रणबहादुर शाहको अङ्गरक्षक बालनरसिंह कुँवर जो जङ्गबहादुरका बाउ हुन् उनले तत्कालै चाहिँ शेरबहादुर शाहले पनि काटिदिए। यसरी त्यहाँ एउटा हत्याकाण्ड चल्यो र नेपालको शासन सत्ता अर्को प्लटमा चाहिँ त्यहाँ गएको छ। जहाँसम्म राज्य सत्ताकै सन्दर्भको कुरा छ, हामी सबैलाई थाहा, तपाईँलाई पनि थाहा छ, सबै धेरै चाहिँ यसबारेमा जानकारी राख्नेहरूलाई जानकारी छ कि राणा शासनको सुरुवात पनि एउटा हत्याकाण्डबाटै सुरुवात भएको थियो। गगन सिंहको हत्यारा पत्ता लगाउने क्रममा तत्कालीन प्रधानमन्त्री फत्तेजङ शाहसहित अनेकौँ भारदारहरूको हत्या जङ्गबहादुरले गरेका थिए। त्यस्तै गरेर पछिल्लो त्यो शासन सत्ताकै क्रममा चाहिँ अगाडि बढ्दै जाने सन्दर्भमा जङ्गबहादुरले आफ्नो सत्तालाई सुदृढ गर्नका लागि भण्डारखाल पर्व, अलौ पर्व जस्ता डरलाग्दा घटनाहरू पनि घटेका थिए। जङ्गबहादुरको मृत्युपछि जङ्गबहादुरकै भाइ जुन रणोद्दीप सिंह श्रीतिन महाराज र के भन्छ श्रीतिन महाराज र राणा प्रधानमन्त्री जब बने, उनको मृत्यु पनि कालगतिले हुन पाएन।
धीर शमशेरका छोराहरू जो रणोद्दीप सिंहका जङ्गबहादुरका कान्छा भाइ हुन्, उनका छोराहरू वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, खड्ग शमशेर लगायत जो 17 भाइ छोराहरू थिए, रणोद्दीप सिंहले उनीहरूलाई सत्ता हस्तान्तरण गर्ने स्थिति थिएन। उनी जङ्गबहादुरका छोराहरूलाई उनीपछि सत्ता हस्तान्तरण गर्न चाहन्थे र जङ्गबहादुरका छोराहरूलाई सत्ता हस्तान्तरण भयो भने आफूहरू चाहिँ राजकाजमा आउने सम्भावना नभएको हुनाले रणोद्दीप सिंहलाई हत्या गरेर आफूहरू जङ्गबहादुरका सन्तान दरसन्तानलाई पनि आउट गराएर आफूहरू राज्य सत्तामा हालिमुहाली गर्न चाहन्थे। धीर शमशेरका छोराहरू वीर शमशेर, चन्द्र शमशेर लगायत यही परिवेशमा विक्रम सम्वत 1942 सालको पर्व घटेको छ, जहाँ रणोद्दीप सिंह आफ्नै दरबारमा सुत्ने बेलामा काटिएका छन्। त्यो दरबार त्यही हो, यही नारायणहिटी दरबार नै हो। त्यो दरबार राणाहरूको दरबार थियो, पहिला त बस्नेतहरूको दरबार थियो भनिन्छ र पछि राणाहरूले चाहिँ त्यसलाई आफूले बनाएका आफ्नोमा राखेका थिए। र नारायणहिटी दरबारमा चाहिँ अब यो पुनर्संरचनाका क्रममा यो त्यही दरबार नै त्यही हो भनेर त नभनौँ, तर त्यो परिसर चाहिँ त्यही हो जहाँ रणोद्दीप सिंह काटिएका थिए विक्रम सम्वत 1942 सालमा।
त्यही स्थानमा थियो। यहाँले जति यी दरबारभित्र हुने यी खालका घटनाक्रमहरू चाहिँ सत्ता प्राप्तिका लागि, शक्ति प्राप्तिका लागि यस्ता खालका घटना दरबारभित्र घटेका प्रमाणहरू जे पेश गर्नुभयो, 2058 साल जेठ 19 गते जसरी राजा वीरेन्द्रको सपरिवारको विभत्स हत्या भयो, त्यो जसले जेका निम्ति गरेको भए पनि एउटा नेपालको इतिहासको लागि एउटा ठुलो क्षति हो। तपाईँले जेठ 19 को घटनालाई पनि, यो दरबार हत्याकाण्डलाई पनि शक्ति प्राप्तिकै लागि, सत्ता प्राप्तिकै लागि, पावरकै लडाइँको उपज हो भनेर भन्न खोज्नु भएको योभन्दा अगाडिका तपाईँले प्रमाण पेश गरेको आधारमा त त्यही बुझिन्छ।
मैले दरबारमा भएको यो हत्याको श्रृङ्खलालाई जोड्ने क्रममा मात्रै अगाडिको एउटा थोरै पृष्ठभूमि राखेको हुँ र मैले भन्न खोजेको त्यही रणोद्दीप सिंहले पृथ्वीवीर विक्रम शाहलाई दरबार त्यो नारायणी दरबारमा ल्याएर राखेपछि नै त्यो दरबार शाहहरू को दरबारका रूपमा चाहिँ स्थापित भएको। मैले अब सोझै यहाँबाट चाहिँ 58 जेठ 19मा आउँछु। 58 जेठ 19को जुन दरबार हत्याकाण्ड छ जसका बारेमा हामी आज चर्चा गर्दैछौँ, त्यो हत्याकाण्ड यस प्रकारको राज्य सत्ता नै लिनका लागि गरिएको थियो भन्ने सन्दर्भसँग मेल खाँदैन। मैले हत्याकाण्डलाई मात्रै त्यो श्रृङ्खलालाई जोड्न खोजेको हो।
ए
र अब त्यसभित्र चाहिँ अब स्थिति के छ भने त्यो घटना चाहिँ खास गरी राजा वीरेन्द्र, रानी ऐश्वर्या र तत्कालीन युवराज दिपेन्द्रको बिचको एउटा जुन मनोमालिन्य रह्यो, त्यो मनोमालिन्यको कारणबाट त्यो जुन कारण उत्पन्न भयो त्यस घटनाबाट चाहिँ जोडिएको चाहिँ त्यति बेलाको सन्दर्भ र इतिहासमा चाहिँ त्यस खालका कुराहरू चाहिँ जोडिन आएका छन्। र त्यो के भनिन्छ भनेदेखि चाहिँ जति बेला युवराज दिपेन्द्र वैवाहिक अवस्थामा जाने समय भयो अथवा विवाह गर्ने उमेर जब पुग्यो, उनी विवाह गर्न चाहन्थे र स्वाभाविकैले विवाह परिवारले गर्नुपर्ने हुन्थ्यो, नभए युवराज्ञी भित्र्याउनु पर्ने पनि हुन्थ्यो। र अब यो कतिसम्म त्यसलाई सत्यका रूपमा मान्ने, कतिसम्म यसलाई विश्लेषण हामीले कसरी भन्ने, त्यसलाई ठ्याक्कै हार्ड एन्ड फास्ट भन्न त सकिँदैन। तर युवराज दिपेन्द्रले पहिला सुप्रिया राणा भन्ने एउटी कन्यालाई मन पराएका थिए। उनीसँग विवाह गर्ने कुरा उनले आफ्नो बुवा मम्मीसँग चाहिँ प्रस्ताव गरेका थिए। सुप्रिया राणालाई चाहिँ भोलिको महारानी बनाउनका लागि चाहिँ महाराज र तत्कालीन महारानी तयार भएनन् भनेर भनिन्छ। त्यसपछि उनको अर्को एउटा सम्बन्ध बनेछ देवयानी राणा, जो अहिलेका राप्रपाका नेता, पञ्चायतकालका जल्दाबल्दा नेताका रूपमा सबैले चिने जानेको व्यक्तित्व हो, पशुपति शमशेर जङ्गबहादुर राणा। उनकी छोरी देवयानी राणासँग दिपेन्द्र पुनः अब अर्को उनी विवाह सम्बन्धमा गाँसिन चाहन्थे। र यो केसलाई पनि चाहिँ खास गरी तत्कालीन महारानी ऐश्वर्या राज्यलक्ष्मीले मन पराइनन् र उनले मन नपराएपछि राजा वीरेन्द्रले त्यसलाई इन्कार गर्न पनि सकेनन्। यसरी राजपरिवारभित्र जुन एउटा त्यो वैवाहिक सन्दर्भको कुरा हो, यस र यसको तालमेल मिलेन।
त्यसले गर्दाखेरि दिपेन्द्र एउटा यस्तो मनस्थितिमा थिए, उनी जसरी पनि उता विवाह गर्ने अथवा विवाह गर्न नदिँदाखेरि चाहिँ त्यो आक्रोशमा जुनसुकै घटना पनि घट्न सक्ने परिवेश चाहिँ यसरी सिर्जना भएको मानिन्छ। र म तपाईँलाई यहीँनिर जोडौँ, अब त्यो एउटा मनस्थिति बिग्रिएको अवस्थामा दिपेन्द्र थिए भनिन्छ र दिपेन्द्रको मनस्थिति बिग्रनका पछाडि त्यो एउटा केस मात्रै नभइकन दिपेन्द्र बाहिर चाहिँ एउटा सज्जन रूपमा एउटा व्यक्तित्वका रूपमा देखिने भए तापनि भित्री रूपमा उनी चाहिँ यो लागु पदार्थ एक प्रकारको दुर्व्यसनी पनि थिए भनेर भनिन्छ। त्यही दिनको घटनालाई हेर्दाखेरि पनि कालो पदार्थ उनले लिएका थिए भन्ने कुराको त्यति बेलाको विवरणहरूमा पाइन्छ। र मेरो सम्झनामा उनी एकचोटि विदेश पढ्दाखेरि पनि त्यो खालको एउटा केस अलिकति आएको थियो लागु पदार्थ सम्बन्धमा। त्यसो हुँदाखेरि उनी एउटा दुर्व्यसनीका रूपमा पनि थिए, एउटा त्यो लागु पदार्थको नसामा रहने व्यक्तिको मनस्थिति चेन्ज भइरहनु पनि स्वाभाविकै हो। यस्तै
भनेको दरबार हत्याकाण्ड चाहिँ
परिवेशमा त्यो घटना घटेको हुनुपर्छ।
दिपेन्द्रको कालो पदार्थ सेवनको नतिजा हो भनेरै बुझ्नु पर्यो।
अब त्यो मात्रै नभनौँ ठ्याक्कै, त्यो पनि एउटा चाहिँ आधारका रूपमा हामी त्यसलाई
लेखिएको इतिहासले त्यो भन्छ भन्ने हो।
त्यो कुराहरू आउँछ। त्यो पछाडिको चाहिँ त्यो जुन छानबिन आयोग बन्यो र त्योभन्दा अगाडि दिपेन्द्र चाहिँ को बाहिर जुन एउटा लागु पदार्थ सम्बन्धमा एउटा केस आएको थियो, ती घटनाहरूलाई हेर्दाखेरि उनी दुर्व्यसनी पनि थिए कि भन्ने चाहिँ एउटा आधार चाहिँ यसरी हामी देखा पर्छ।
एउटा विवाहको केसको सन्दर्भमा यत्रो ठुलो घटना घट्यो भनिएको छ होइन त?
हो,
त्यही भनिएको छ।
त्यो मात्रै नभइकन होइन, अब हामी जुन घटना घट्यो, जुन घटना घटिसकेपछि त्यस परिवेशमा त्यो घटना तत्कालीन युवराज दिपेन्द्रले घटाएको भनेर अधिकांश मलाई लाग्छ त्यति बेला मेरो विचारमा, मेरो अनुमानमा 90% भन्दा बढी मान्छेले पत्याएनन् होला जस्तो लाग्छ।
त्यहाँभन्दा अरू थप हामी केही भन्ने अवस्थामा चाहिँ छैनौँ।
किनभनेदेखि भोलिको राजा हुने व्यक्तित्व स्वयं आफ्नै मातापिताका लागि, मातापिता र आफ्नो भाइ बहिनी लगायतका चाहिँ इष्टमित्र 9 जनाको हत्या भएको छ त्यो रातिमा, त्यति धेरै मान्छेलाई चाहिँ उसले मारेको मान्छेहरूले कसैले पनि विश्वास गरेनन्। तर पछाडि जुन एउटा छानबिन आयोग बन्यो, त्यो छानबिन आयोगको प्रतिवेदनमा युवराज दिपेन्द्रलाई नै चाहिँ हत्याको नाइके भनेर चाहिँ भनिएको छ र उसैले हत्या गरेर अनि आफूले आफैलाई चाहिँ गोली हानेर हत्या गरिएको भन्ने कुराको त्यो एउटा निष्कर्ष छ। र अब अहिले चाहिँ हामी दिपेन्द्र बाहेक यदि त्यति बेला अरू कसैले चाहिँ नपत्याएको भए तापनि मेरो अनुमानमा 90% भन्दा बढी मानिसले त्यो काण्ड दिपेन्द्रले घटाएको भनेर नपत्याए तापनि त्यसपछिका दिनहरूमा अहिले त नेपालमा गणतन्त्र स्थापना भएको पनि 15-16 वर्ष भइसक्यो, यतिका समयसम्म राजा कुनै पनि पावरमा छैनन्। अनि अहिलेको ज्ञानेन्द्र र त्यति बेला चर्चा के रह्यो भनेदेखि ज्ञानेन्द्र कै मिलेमतोमा यो काण्ड घटाइएको भन्ने कुराहरूलाई चाहिँ व्यापक चर्चामा ल्याइएको थियो।
त्यसकै भोलिपल्ट तत्कालीन विद्रोही शक्ति नेकपा माओवादीका नेता डाक्टर बाबुराम भट्टराईले कान्तिपुर पत्रिकामा एउटा आक्रामक लेख छपाएर ज्ञानेन्द्रको संलग्नता छ, यसमा प्रत्यक्ष संलग्नता छ भनेर उहाँले लेख छाप्नुभयो।
हो
यी खालका विषयवस्तु त आए।
आए। अब घटना परिवेशलाई हेर्दाखेरि केही शङ्कास्पद चाहिँ जरुर देखिन्छ, त्यो किन भएन भनेर चाहिँ त अहिले मैले भन्न सक्दिनँ। तर त्यत्रो राजपरिवारमा राजा रानी र त्यत्रो ठुलो सङ्ख्यामा जुन हत्याकाण्ड भयो त्यसको एउटा दह्रो चाहिँ एउटा शङ्का मान्नुपर्ने परिवेश के हो भनेदेखि पोस्टमार्टम गरिएन। एउटा सामान्य व्यक्तिको कहीँ कतै भेटिएको लासको त पोस्टमार्टम हुन्छ भनेदेखि त्यो एउटा पोस्टमार्टम गरियो, किन गरिएन भन्ने कुराको यसको निक्रोलको बारेमा अहिले मैले भन्न त सक्दिनँ, तर त्यो पोस्टमार्टम समेत चाहिँ त्यहाँ गरिएन। र जुन रूपमा तत्कालीन राजा भनौँ, अब अहिले पूर्व राजा र अनि पारसको मिलेमतोमा योजनामा यो घटना घटाइएको भन्ने कुराहरू जुन छ, पछिल्ला कुराहरूले र अहिलेसम्म पनि त्यो हत्याकाण्डका बारेमा पुष्टि गर्न नसक्नुले इभन साँच्चै भन्यो भनेदेखि त्यति बेला जुन एउटा अनुसन्धान केही हदसम्म भयो त्यसपछि यो हत्याकाण्डका बारेमा खोज अनुसन्धान कुनै पनि कसैले पनि गरेको मलाई जानकारी छैन। त्यसो हुँदाखेरि चाहिँ अब अहिले हामी चाहिँ ज्ञानेन्द्रले नै ज्ञानेन्द्रकै योजनामा यो हत्याकाण्ड भएको हो भनेर हामी भन्न सक्दैनौँ। तर चर्चा त के पनि थियो भनेदेखि दिपेन्द्रले होइन भन्ने चाहिँ स्थितिमा दिपेन्द्रले त्यो हुँदै होइन, बरु धेरै दिपेन्द्र बनाइएको थियो त्यो दिन। मुकुण्डधारी दिपेन्द्रको फेसमा के भन्छ मास्क त्यो खालको प्रयोग गरेर धेरैलाई चाहिँ धेरै त्यो खालका मास्क प्रयोग गरेर खोजी खोजी त्यति बेला दरबारभित्र त्यो भोजबाट चाहिँ मान्छेहरूलाई चाहिँ गोली हानेर मारिएको थियो दिपेन्द्रको भेषमा, र पछि दिपेन्द्रलाई पनि मारियो। यो अन्तर्राष्ट्रिय एउटा चलखेल पनि थियो भन्ने धेरै कुराहरू चाहिँ बाहिर चाहिँ आएका हुन्। तर अहिले पनि सम्म पनि त्यसको बारेमा निक्र्योल गर्न नसकिएको र त्यसको बारेमा कुनै अनुसन्धान पनि थप रूपमा अगाडि बढ्न नसकेको र ज्ञानेन्द्र र पारस लगायत अथवा एबिसिडी जो भए पनि कसैलाई पनि किटानी गर्न नसकिएको हुनाले र परिवेशले विभिन्न खालका विशेषणहरूले पनि पछिल्ला दिनहरूमा युवराज दिपेन्द्र नै त्यति बेलाको चाहिँ हत्याकाण्डको नायिका हुन् अथवा हत्याकाण्ड नै उनीहरूले गरे भनेर चाहिँ भन्नुभन्दा बाहेक एउटा इतिहासको विद्यार्थीले अप्रमाणिक कुराहरू चाहिँ प्रमाणविहीन कुराहरू मैले भन्न मिल्दैन।
अहिले छानबिन समिति बन्यो भने पनि दरबार हत्याकाण्डको विषयमा केही निस्किन सक्ला?
अब यो चाहिँ एउटा आक्रोशको आधारमा लगाइएको आरोप हो। अब जसले आरोप लगाएका छन्, अब ठुला नेताहरूले पनि आरोप लगाएको सुनिन्छ, उहाँहरू नै सरकारको नेतृत्व गरेर बसिरहनु भएको छ। किन ज्ञानेन्द्रका विरुद्धमा मुद्दा चलाइँदैन, किन मुद्दा मामला केही पनि अगाडि बढ्दैन, किन अनुसन्धान अगाडि बढ्दैन, यो एउटा रहस्यको विषय जस्तो लाग्छ।
त्यसबारेमा खासमा ठोस कुरा बाहिर निकाल्नका लागि अहिलेको व्यवस्थालाई शासन गरिरहेका नेताहरू नै त्यसमा बढी इच्छुक नहुनुले चाहिँ खास के सङ्केत गर्छ, तपाईँलाई के लाग्छ?
अब यो एउटा अलिकति अचम्मको पनि के विषय लाग्छ मलाई भनेदेखि सामान्य मानिसहरूको हत्या केसहरू पनि प्रहरीले लामो समयसम्म अनुसन्धान गरिरहेको हुन्छ र कैयौँ कति वर्षपछि पनि हत्याराहरू पत्ता लागेका कुराहरू हामीले सुन्छौँ, थाहा पाउँछौँ। जहाँसम्म राजदरबार हत्याकाण्डको सवाल छ, तत्कालीन अवस्थामा साँच्चै भन्ने हो भने त्यो अब स्थिति त के विकास भयो भनेदेखि एउटा अनुसन्धान समिति त बन्यो नि, त्यसले दिपेन्द्रलाई नै दोषी लगायो। दिपेन्द्रलाई दोषी लगाएपछि सबै त्यसमै चाहिँ जनताले यता विश्वास नगरे पनि आधिकारिक रूपमा जुन एउटा समिति बनेको थियो त्यो समितिले जुन एउटा प्रतिवेदन पेश गर्यो त्यो नै निष्कर्ष स्वरूप चाहिँ मानियो, राज्यले त्यसैलाई मान्यो। र अब जहाँसम्म राजा ज्ञानेन्द्र पावरबाट चाहिँ उनी पावरमा छन्जेल त उनले त्यो प्रतिवेदनलाई दायाँ बायाँ गर्ने कुरो पनि भएन, किनभने एउटा ऊ आइसक्यो, रिपोर्ट त आइसक्यो, दिपेन्द्रलाई चाहिँ हत्याराका रूपमा चाहिँ त्यो लिएको घटना चाहिँ स्थिति छँदैछ भने यदि अहिले नेताहरूले आम मानिसहरूले जसरी राजा तत्कालीन राजा पूर्व राजा ज्ञानेन्द्रप्रति त्यो काण्डका विषयलाई लिएर हेर्ने दृष्टिकोण छ, यदि त्यसमा चित्त नबुझेदेखि सरकारले चाह्यो भनेदेखि त फेरि अनुसन्धान पनि गर्नुपर्ने हो।
हस्।
तर यसमा अनुसन्धान गर्ने रुचि कतै राखिएको छैन भन्ने कुरा चाहिँ यो यसरी चाहिँ पुष्टि गर्न सकिन्छ। त्यति मात्रै होइन, पार्टीकै नेताहरूका क्रममा पनि 2050 साल जेठ 3 गते एउटा नेपालको शक्तिशाली पार्टीका रूपमा स्थापित पार्टी नेकपा एमालेका महासचिव मदन कुमार भण्डारीको 50 साल जेठ 3 गते जुन दासढुङ्गा हत्याकाण्ड भयो, त्यो हत्याकाण्डको प्रतिवेदन जुन रूपमा आयो, एमालेका कार्यकर्ताहरूले त्यसलाई चाहिँ स्वीकार गरिसकेको अवस्था अहिले पनि छैन। तर हामी घटनाक्रमलाई हेर्दाखेरि के देख्छौँ भने एमालेकै नेतृत्वमा अनेकौँ सरकारहरू बने, इभन मदन कुमार भण्डारीकै धर्मपत्नी राष्ट्रपति हुनुभयो।
राष्ट्रपति हुनुभयो।
अब यो क्रम चाहिँ त्यसतर्फ पनि अगाडि पाइला चालेको देखिएन।
दरबार हत्याकाण्ड पश्चात मृतकहरूको पोस्टमार्टम पनि नगरिनु, त्यस पछाडि छानबिन समिति बनेर छानबिन समितिले प्रतिवेदन बुझाइसके पछाडि त्यो विषय अदालतमा प्रवेशै नगर्नु, हैन, त्यसमाथि थप अरू अनुसन्धान कुनै पनि नहुनु, त्यस पछाडि लामो समयसम्म अहिले ज्ञानेन्द्रलाई सामान्य नागरिककै हैसियतमा राख्दा समेत सत्ताको डाडु पनियो सबै गणतन्त्रवादीहरूको हातमा हुँदा समेत यसबारेमा अनुसन्धान नगरिनु, बेला बेलामा राजाको विषय बाहिर आउँदा अहिलेका गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले बढी हुनुभयो भने त्यसको पनि छानबिन गर्छौँ है भनेर ज्ञानेन्द्रलाई चुनौती दिनु, यसले के सङ्केत गर्छ?
यो मेरो विचारमा राजनीतिक दलका नेताहरूको यो एउटा कायरता हो। यदि अब मैले अघि नै यहाँलाई चाहिँ बताइसकेँ कि राजा ज्ञानेन्द्र राजा रहन्जेलसम्म उहाँले त्यो प्रतिवेदनलाई आधार मानेरै चाहिँ अगाडि नबढे पनि मुद्दा मामिलो चलाउनु पनि त त्यहीँबाट चलाउनु पर्यो। अब युवराजले हत्या गरेको हो भन्ने कुराको निष्कर्ष आइसकेपछि मुद्दा कता अगाडि बढाउने त्यो एउटा पाटो भयो। दोस्रो पाटो के हो भनेदेखि चाहिँ जब राजतन्त्रको अन्त्य भयो 65 साल जेठ 15 गते जब गणतन्त्र स्थापना भयो, गणतन्त्र स्थापना भएपछि त राजाका हातमा त कुनै पावर छैन, राजा त पूर्व राजा बने। पूर्व राजा बनिसकेपछि यदि त्यो हत्यामा हत्याराका रूपमा यदि ज्ञानेन्द्रलाई आरोप लगाइएको हो र राजनीतिक दलहरूलाई चाहिँ त्यो खालको विश्वास, त्यो प्रतिवेदनप्रति विश्वास नहुँदो त मुद्दा अगाडि बढाएर छानबिनमा लानु पर्थ्यो, अदालतमा मुद्दा लानु पर्थ्यो। तर कसैले पनि चाहिँ त्यसलाई चाहिँ वास्ता नगर्ने, राजनीतिक दलका नेताहरू चाहिँ त्यसलाई कसैलाई पनि वास्ता नगर्ने, तर जब राजाको प्रसङ्ग आउँछ अनि अघि तपाईँले भने चाहिँ गरेर एउटा पखलास भने जस्तो चाहिँ हिसाब किताबमा मात्रै त्यो कुरा ल्याउनु चाहिँ यो मेरो विचारमा यो व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेदेखि राजा ज्ञानेन्द्रको चाहिँ एउटा उनको एउटा बेइज्जतीपूर्ण कदम, उनलाई एउटा बेइज्जतीका रूपमा गरेको चाहिँ एउटा घटना हो भनेदेखि दोस्रो के भन्छ राजनीतिक दलका नेताहरूको एउटा कायरता पनि हो। हेर्नुहोस्, मलाई त्यस्तो लाग्छ।
अब राजाका समर्थकहरू, राज संस्थावादीहरू यति बेलाको समयमा सडकमा छन्।
हजुर,
बेला बेलामा हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजा आऊ देश बचाऊ जस्ता नारा लगाउँछन्, होइन? सत्ताबाट बहिर्गमित राजालाई फेरि फर्किएर आएर देश बचाऊ भनेर नारा लगाइरहेका राज संस्थावादीहरूले, राजावादीहरूले चाहिँ हाम्रा राजाको हत्या कसले गर्यो, हत्यारा पत्ता लगा भनेर त नारा लगाउँदैनन्। यी राजावादीहरूलाई पनि राजसंस्थावादीहरूलाई पनि दरबार हत्याकाण्डको दोषी को हो भन्ने विषयमा चिन्ता कम हो कि प्रतिवेदनमा जे आयो त्यसलाई नै पूर्ण रूपमा विश्वास गरेका हुन्?
मेरो विचारमा राजा आऊ देश बचाऊ भन्ने जुन राजावादीहरूको नारा छ र जुन अहिले आन्दोलनमा छन्, यो गणतन्त्रवादी नेताहरूले ल्याएको यो एउटा परिवेश हो। गणतन्त्र आइसकेपछि, गणतन्त्र आउनुभन्दा अगाडिदेखि नै 46 सालको आन्दोलन जुन रूपमा सफल भयो, राजा संवैधानिक राजाका रूपमा स्थापित भए र संवैधानिक राजतन्त्र नेपालमा चल्यो, त्यस यता नै जनताले देशको विकास निकै अगाडिको गतिमा जान सक्छ र हामी दुखी बन्नु पर्दैन, नेपाल गरिब देशका रूपमा चित्रित बनिरहनु पर्दैन भन्ने जुन एउटा परिकल्पना थियो आम नेपालीहरूको, हामी आफै आफै पनि त्यति बेला विद्यार्थीहरू थियौँ, हाम्रो पनि कल्पना त्यही थियो। पञ्चायत जस्तो निरङ्कुश व्यवस्था कालमा देशको विकास हुन सकेन र यसलाई अन्त्य गर्नुपर्छ भन्ने त्यो आन्दोलनमा हामी विद्यार्थीको नाताले हामी पनि संलग्न थियौँ। तर समय परिवेशको कुरा, बहुदलीय व्यवस्था स्थापना भएपछि पनि देशले त्यो रूपमा विकासको गतिमा जुन रूपमा अगाडि बढ्नु पर्थ्यो त्यो रूपमा अगाडि बढ्न सकेन र गणतन्त्र स्थापनापछि अब राजाहरूको कुनै पनि संलग्नता नहुने भयो र अब जनताले आफ्ना प्रतिनिधि मार्फत स्पष्ट रूपमा देशको विकासलाई, देश र जनताको विकासलाई अगाडि लिएर जानका लागि चाहिँ एउटा मार्गचित्र सहित यसलाई अगाडि बढ्छ भन्ने कुरा जुन विश्वास थियो, त्यो विश्वास चाहिँ निराशामा एक प्रकारले परिणत भयो। हुन त देशमा विकासै नभएको भन्ने कुरा होइन, तर देशमा गरिबी बढेको छ, रोजगारविहीन बन्नु परेको छ युवाहरू, र युवाहरू चाहिँ अनेकौँ ठुलो सङ्ख्यामा विदेशिनु परेको छ। रोजगार नपाएर मात्रै होइन, युवाहरूको एउटा ठुलो महत्त्वाकाङ्क्षा पनि हो। बाहिर गएर डलरमा तलब बोध्ने उनीहरूको चाहिँ त्यो एउटा बाहिर सुनवाईका आधारमा यहाँ कुनै पनि काम गर्न नचाहने, यहाँ चाहिँ कामको कुनै देशकोमा बसेर काम गर्ने भविष्य नदेख्ने, यो खालको एउटा चिन्तनले पनि युवाहरू यसरी पलायन भइरहेको अवस्था हो। यस्तो अवस्थामा राजतन्त्रवादीहरूले राजा आऊ र यता दलले चाहिँ दलको सरकार जुन रूपमा विद्यमान छन्, यी सरकारले चाहिँ राम्रोसँग खास गरी देशलाई देशमा मुख्य समस्या भनेको एउटा रोजगारीको समस्या अनि उत्पादनको समस्या जुन रूपमा देखा परेको छ, यसलाई चाहिँ अगाडि बढाउन नसक्नु नै यसलाई मूल कमजोरीका रूपमा लिएर अनि अब यो एउटा विचार पनि भयो राजतन्त्र भन्ने, यो विचारका समर्थकहरूले यो खालको आन्दोलन गरेका हुन्।
हस् ज्ञान सर, जस्तो यहाँले अन्तर्वार्ताको सुरुवातीमा दरबारमा भएका विभिन्न समयका हत्याकाण्डका कुराहरू पेश गर्नुभयो, त्यसमा कसले कसलाई प्रहार गर्यो भन्ने कुरा समेत यहाँले भन्नुभयो। त्यो इतिहासका पानाहरू पढेका आधारमा यहाँले भन्नुभएको, यहाँको जन्मभन्दा धेरै अगाडिका कुराहरू यहाँले प्रमाणै पेश गरेको झैँ गरी यसले यसलाई प्रहार गर्यो, यसरी मारियो भन्ने कुरा भन्नुभयो। त्यो भनेको इतिहासको पानामा जे लेखियो पछाडिको पुस्ताले त्यही नै लेख्ने हो। अब अहिले दरबार हत्याकाण्डको विषयमा छानबिन भएको छैन, होइन, दोषी पत्ता लागेको छैन भनेर भन्छौँ। यद्यपि प्रतिवेदनले एउटा कुरा त भन्छ, छानबिन भएको छैन, निष्पक्ष छानबिन गरिएको छैन, दोषी पत्ता लागेको छैन भनेर यो पुस्ताले त भन्ला, तर पछिल्लो पुस्ताले यही प्रतिवेदनलाई नै इतिहासको रूपमा लिएर तपाईँले अहिले जसले जसलाई छिन्यो भनेर भनिरहनु भयो, पछाडिका इतिहासका अध्येताहरूले, हामीभन्दा पछाडिका पुस्ताका इतिहासविदहरूले चाहिँ यही प्रतिवेदनलाई इतिहासको रूपमा लिएर यही सत्य साबित हुने त होइन।
त्यो त स्पष्ट नै त्यही हो, किनभने कि अर्को अनुसन्धानले अर्को प्रतिवेदन तयार भएर कि दोषी प्रमाणित हुनु पर्यो थप अनुसन्धान मार्फत।
हुन त आजको दिनमा पनि हामीले भन्ने सत्य यही हो।
तर हामीले चाहिँ अब जुन प्रमाणित कुराहरू जुन त्यति बेलाको प्रतिवेदनमा प्रमाणित भएर आयो त्योभन्दा बाहेक अर्को हामी चाहिँ अनुसन्धान नभइन्जेलसम्म अर्को कुरा भन्न सक्ने अवस्था रहँदैन।
अब अर्को अनुसन्धान भएन भने यो प्रतिवेदनमा जे लेखेको छ त्यही इतिहास बन्छ।
यही नै हो, त्यही हो, त्यही त्यही हो, यसमा त दुई मत नै छैन।
तर फेरि
अनुमानका भरमा मात्रै आरोप लगाएर त्यो सत्य साबित हुन सक्दैन, मलाई त्यस्तो लाग्छ।
एक वाक्यमा दरबार हत्याकाण्डलाई सम्झिँदा चाहिँ तपाईँले यो कस्तो घटना भन्नुहुन्छ, यसलाई कसरी स्मरण गर्नुहुन्छ?
त्यति बेलाको जुन दरबार हत्याकाण्ड हो, 58 साल जेठ 19 को दरबार हत्याकाण्ड, त्यो सरसर्ती हेर्दाखेरि सत्ता लिनका लागि भएको हो भन्ने कुराका प्रमाणहरू अहिलेसम्म देखिएका छैनन्। बरु एउटा अनुमान हुन त यो अनुमानको कुरा चाहिँ यसलाई चाहिँ हामी अब यसलाई कति हाइलाइट गर्ने यसलाई भन्न त सक्दैनौँ। अब यदि बुवा र आमाले मेरो पारिवारिक सम्बन्ध जुन जोड्न चाहेको छु यसमा बुवा आमा सहमत हुँदैनन् भनेदेखि म उनीहरूलाई हत्या गरेर भए पनि आफ्नो काम गर्छु भन्ने र म सत्ता लिन्छु, म सत्ता लिएर अगाडि बढ्छु भन्ने त्यस्तो दृष्टिकोण बोकेर गरेको भएदेखि त दिपेन्द्रले त्यो एउटा अनुमानको विषय हो।
उनी राजा हुन्थे होलान्,
उनी राजा, त्यो त उनी जीवित भएको भए त राजा भइहाल्थे नि, त्यसमा उनी उनी उनी
त्यही त त्यही त त्यही त आफू राजा हुने नै खेल खेल्थे होलान् भन्न खोजे।
खेल्थे होलान्, उनी आफू चाहिँ मारिन्थेनन् होला। तर अब फेरि चाहिँ दिपेन्द्रले हत्या गरेको होइन भन्नेहरूले चाहिँ अनेकौँ मुकुन्दधारीले दिपेन्द्रलाई पनि हत्या गरेका हुन्, यसमा विदेशी चलखेल हो भन्ने आरोपहरू भनाइहरू पनि छन्। त्यसो भएको हुनाले यो एउटा द्विविधापूर्ण छ र त्यो सरसर्ती हेर्दाखेरि हामीले बिना प्रमाण भन्न हुँदैन दिपेन्द्रले सत्ताका लागि चाहिँ त्यो हत्याकाण्ड गरेको हो भनेर चाहिँ भन्न सकिँदैन। र यो अघि नै मैले यहाँसँग चाहिँ कुरा राखेँ, यो वैवाहिक मामलाकै सन्दर्भमा तालमेल नमिलेरै भएको हत्याकाण्डका रूपमा। हुन त एउटा आफूले भनेको केटी विवाह गर्न नपाउँदाखेरि त्यत्रो हत्याकाण्डै गर्नुपर्ने त्यो खालको कुरा त नहुनु पर्ने हो, तर सँगसँगै दिपेन्द्रको के भनेदेखि अलिकति त्यो नसालु प्रवृत्ति, लागु पदार्थको कारणबाट त्यो एउटा चाहिँ धुनमा, फेरि त्यो दिन एउटा भोजको पनि दिन थियो, त्यो भोजमा त्यो रमाइरहेको बेलामा त्यहाँ अब दरबारको भोजमा अनेक खालका चाहिँ अब रक्सीहरू लगायतको चाहिँ अब त्यो कुराहरूले गर्दाखेरि त्यो एउटा रक्सीको त्यो एउटा लागु पदार्थको मातमा यो हत्याकाण्ड भएको हुन सक्ने चाहिँ आधारहरूलाई चाहिँ अर्को प्रमाणले खण्डन नगरेसम्म काट्न सकिँदैन।
काट्न सकिँदैन भनेको आजको दिनसम्म 2058 साल जेठ 19 गते दरबारमा जुन खालको विभत्स हत्याकाण्ड भयो, दरबार हत्याकाण्ड भयो, त्यसमा तत्कालीन युवराज दिपेन्द्रले मन परेको केटीसँग विवाह गर्न नपाएको झोकमा मादक पदार्थ सेवन गरेर, कालो पदार्थ सेवन गरेर भोजको अवसर पारेर दरबारमा भट्टट्ट सटट्ट पारिबक्स्यो भनेर पत्याउनु पर्यो।
भोजको अवसर पारेर त्यसको विकल्प छैन।
त्यसको विकल्प छैन।
छैन। अर्को अनुसन्धान नभएसम्म यसको विकल्प छैन।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। आमन्त्रण गरेर आफूलाई लागेका, आफूले बुझेका दुई चार शब्दहरू राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, 2058 साल जेठ 19 गतेको नारायणहिटी दरबारको त्यो विभत्स हत्याकाण्ड जसले जेका निम्ति जसरी गरेको भए तापनि त्यो नेपालको इतिहासका लागि निकै कालो, अप्रिय, तितो, नमिठो घटना हो। स्वर्गीय राजा वीरेन्द्र र उहाँको सपरिवारको आत्माको चिर शान्तिको कामना गरौँ। हार्दिक श्रद्धासुमन। जेठ 19 को जस्तो यो घटना हामीले नेपाली नागरिकहरू कसैको पनि परिवारमा देख्न र सुन्न नपरोस्। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।